नमस्ते, म जमान गुरुङ, RBSK new टिमको कार्यक्रम प्रस्तोता। यति बेला हामी आबु खैरेनी गाउँपालिका स्थित आबु खैरेनी बजारमा काठमाडौँ राजधानीबाट आइपुगिसकेका छौँ। अब हामी हजुरलाई ढिलो नगरिकन आबु खैरेनी बजारको यो कृष्ण अष्टमी मेलाको जस्ताको तस्तै सम्पूर्ण प्रस्तुति लिएर आउनेछौँ। अब हामी ढिलो नगरिकन हजुरलाई यो हाम्रो कृष्ण अष्टमी मेलाको र्यालीतर्फ लानेछौँ। यति बेला हामी यो र्याली सुरु हुने स्थान आबु खैरेनी गाउँपालिका मिलनचोक आइपुगिसकेका छौँ। अब यहाँ हाम्रा सम्पूर्ण चाहिँ र्यालीका समूहहरू यहाँ उपस्थित भइसकेका छौँ। अब हामी यहाँबाट कन्टिन्युस रूपमा हामी हजुरलाई यो र्याली अगाडि बढाउनेछौँ। हजुरलाई प्रत्यक्ष रूपमा यो र्यालीको मनोरञ्जन दिनेछौँ। हजुरहरू पनि जहाँ जहाँ जसरी रहे पनि यो कृष्ण अष्टमी मेला भव्य र सभ्य रूपमा मनाउनुहोला। हामीले सबैलाई सम्झिरहेको छु। हजुरलाई म आजको यो अष्टमी मेलाको प्रत्यक्ष रूपमा यो र्याली चाहिँ प्रस्तुत गर्दैछौँ। हजुरले देखिरहनु भएको छ यति बेला हामी आबु खैरेनी स्थित यो आबु खैरेनी गाउँपालिका नजिकै मिलन चोकमा आइपुगेका छौँ। अब हामी यहाँबाट यहाँ सम्पूर्ण सहभागी हाम्रा यी र्यालीका समूहहरू बिस्तारै क्रमिक रूपमा हामी बजारतिर यात्रा गर्नेछौँ। हजुरलाई हामी यो जस्ताको तस्तै यो यात्रा चाहिँ हजुर समक्ष ल्याउनेछौँ। यति बेला हामी हजुरहरूमा यहाँ आबु खैरेनी गाउँपालिका नजिकै मिलन चोकमा विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा सम्पूर्ण यो र्यालीका सहभागी टिमहरू हजुरलाई प्रत्यक्ष रूपमा देखिरहेका छौँ। अब हामी ढिलो नगरिकन यहाँबाट हाम्रो यो सम्पूर्ण सहभागी आफ्नो किसिमका कल्चरहरू लिएर उपस्थित भइसकेका छौँ। हामी उहाँहरूको र्यालीलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। हेरिरहनुहोला। हस्त, धन्यवाद। यो कसरी मनाउनुहुन्छ हजुरले? अलिकति हजुरले जाने बुझे अनुसार हजुर संयोजकको हिसाबले प्रश्न गरिदिनु हाम्रो दर्शक श्रोतालाई।
म यो आबुखैरेनी शहीद समाजको अध्यक्ष पनि हुँ र यो कार्यक्रम मूल समारोह समितिको संयोजक। जस्तै र्याली अहिले हाम्रो यो परम्परागत गरी चलेको एउटा जुन झाँकी रीतिरिवाजलाई हामीले संरक्षण गरेको हेतुले यो कार्यक्रम हामीले आयोजना गर्ने गर्छौँ। हरेक श्रीकृष्ण जन्माष्टमी दिनको पर्वमा यो झाँकीहरू हामीले सबैलाई निमन्त्रणा गरेर यहाँ 8वटा जनजाति खस, आर्य, ब्राह्मणहरू, क्षेत्रीहरू, दलितहरू सम्पूर्ण समुदाय जुन आबुखैरेनी गाउँपालिका भित्र बसोबास गर्नुभएका सम्पूर्ण हामीले निमन्त्रणा गर्छौँ। अहिले यो झाँकी त अहिले एकदम हेर्दाखेरि यो हम्मे हम्मे व्यवस्थापनको त जस्तो हजुर लाग्यो होला, तर हामीले यो ट्राफिक प्रहरीहरूसँग यो प्रकारसँग समन्वय गरेर यसलाई वान वे हामी अहिले यो भित्र यताबाट दायाँबाट हामी लानेछौँ। वान वे गरेर गाडी यताबाट गुड्छ, हाम्रो र्याली चाहिँ लाइन रूपमा अगाडि बढ्ने। यो 90% छ। गोर्खा र लमजुङतिरबाट पनि अब एक दुईवटा छ, त्यो छ, सहभागी छ।
हजुर, हस् त, हजुरको यो कार्यक्रम एकदम सभ्य र भव्य रूपमा सफल होस्। त्यहाँबाट अलि धेरै नलाइकन यस्तो गरेर लिनु ल। सहभागी सम्पूर्ण र्यालीहरू अगाडि बढिरहेका छन्। हाम्रा यो सम्पूर्ण र्यालीहरूले आबु खैरेनी बजारको परिक्रमा गर्नेछ। त्यसपछि हाम्रा सम्पूर्ण आफ्नो कार्यहरू चाहिँ रमाइलो गर्नेछन्। यति बेला हाम्रा सहभागी र्यालीहरू अगाडि बढिसकेका छन्। अब हाम्रो यो सम्पूर्ण र्यालीहरूले चाहिँ यो बजारको परिक्रमा गर्नेछन्। आफ्नो सम्पूर्ण आफ्नो कला। हो, नभए हो, त्यो बिचमा ल्याउनु कम्मरभन्दा माथि। हो, त्यसरी लिनु छ। हो, त्यसरी भने क्लियर आउँछ फेस चाहिँ। अनि त्यो ब्यानरलाई चाहिँ अलिकति फोकस गर्नु ल।
यति नै हो।
हल्का व्हाइट गरेको हुन्छ।
यति नै हो।
यति बेला हाम्रो सम्पूर्ण यो सहभागी र्यालीहरू आबु खैरेनी गाउँपालिका नजिकै मिलन चोकबाट हामी करिब करिब आबु खैरेनी बजारको चोकतिर आइपुगिसक्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँ सम्पूर्ण सहभागी र्यालीका टिमहरूलाई। हामीले हजुरलाई सम्पूर्ण र्यालीको प्रस्तुतिहरू, आफ्नो कला संस्कृतिहरू देखाउँदै आइरहेका छौँ। यति बेला हाम्रो यो कृष्ण अष्टमीको सम्पूर्ण र्यालीहरू आबु खैरेनी गाउँपालिका नजिकैबाट हामी अगाडि बढेर धन्य धन्य हामी आबु खैरेनी बजारको चोकतिर आइपुगेका छौँ। यति बेला हामीसँग हाम्रो एकदम अग्रज समाजसेवी हाम्रो सर हुनुहुन्छ। हजुरको आफ्नो परिचय दिएर यो कृष्ण अष्टमी मेला कस्तो भइरहेको छ, यो र्यालीको महोत्सव कस्तो छ, अलिकति बताइदिनु हजुर।
नमस्ते, मेरो नाम सुनिल मल्ल, म यहाँको पूर्व अध्यक्ष यो र अहिले चाहिँ यो कार्यक्रमको सल्लाहकार छु।
अनि कस्तो भइरहेछ हजुर अहिले र्याली चाहिँ अहिले?
यो कार्यक्रम चाहिँ भव्य रूपले राम्रो भइरहेको छ। हामीलाई आशा छ यो यसपालिको जात्रा प्रत्येक वर्ष पहिलाको भन्दा अझ राम्रो हुँदै जानेछ भन्ने हामीले आशा लिएका छौँ।
हस्त धन्यवाद। हामी सबैजना मिलेर हाम्रो आफ्नो कला संस्कृतिलाई यसरी नै संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। हाम्रो यो कार्यक्रम त भव्य र सभ्य रूपमा सफल होस्। हस्त हजुर, धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
यति बेला हजुरले देखिरहनु भएको छ यो साना साना नानीहरूले टाकटुके खेल खेलिरहेका छन्। यति बेला कृष्णाष्टमीको माहौल एकदमै रमाइलो छ। तनहुँ स्थित आबु खैरेनी बजारको कृष्ण अष्टमीको मेलाको प्रस्तुति लिएर आएका छौँ म हजुरमा। हजुरलाई मैले सम्पूर्ण यो जस्ताको तस्तै यो र्याली हजुरलाई प्रस्तुत गरिरहेका छौँ। सबैले आफ्नो कला संस्कृति, आफ्नो गाजा बाजा, विभिन्न आफ्नो नाचहरू उपस्थित भएका छन्। यस कृष्ण अष्टमी मेलालाई सबैले पोसाकमा हाम्रा महिला नानी बाबुहरू प्रस्तुत भएका छन्, यो र्यालीमा सहभागी भएका छन्। सबैलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण नेपालीहरूलाई श्री कृष्ण अष्टमी हजुरले देखिरहनु भएको छ। यति बेला लाखे नाच, हाम्रो कला संस्कृति जोगाउन त्यति सजिलो कहाँ छ र। यति बेला हामीले हजुरलाई आबु खैरेनी बजारको सम्पूर्ण र्यालीको हजुरले देखिरहनु भएको छ। विभिन्न वेशभूषामा सजिएका छन् सबैजना। यति बेला खैचडी भजन लिएर प्रस्तुत भएका छन् हाम्रा र्यालीका सहभागीहरू। सम्पूर्ण हाम्रा सहभागी र्यालीका सहभागी समूहहरू आफ्नो वेशभूषामा सजिएर आउनुभएका छन्। न्युनी आमा समूह आबु खैरेनी गाउँपालिका हजुरले देखिरहनु भएको छ। सबै सम्पूर्ण आफ्नो वेशभूषामा सजिएर आउनुभएका छन्। ल सबैलाई धेरै धेरै धन्यवाद हजुर। ल ह्याप्पी कृष्णाष्टमी सबैलाई। एकदम सबैजना रमाइलो गर्नुहोला। नमस्ते नमस्ते सबैलाई स्वागत छ हजुर। सम्पूर्ण र्यालीका सहभागीहरू आफ्नो वेशभूषामा सजिएर आउनुभएका छन्।
यस तनहुँ स्थिति आबु खैरेनी बजारको यो कृष्णाष्टमीको र्यालीलाई सबैजना मिलेर भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्नेछ। आशा गरौँ यो एकदमै रमाइलो र भव्य र सभ्य रहनेछ। सबैजना एक आपसमा हर्ष उल्लासका साथ एकदम खुसी मनाइरहनु भएका छन्। पानीघट्टा टोल विकास समिति आबु खैरेनी गाउँपालिका 3 तनहुँ सबैजना हर्ष उल्लासका साथ यस र्यालीमा सहभागी भएका छन्। सबैलाई धेरै धेरै स्वागत छ। हजुरले देखिरहनु भएको छ आफ्नो नाच गानमा एकदम मस्त देखिनुभएका छन्, खुसी भइरहनु भएका छन् सबैजना। सबैलाई यस कृष्णाष्टमी मेलामा धेरै धेरै स्वागत छ। हजुरलाई मैले आज आबु खैरेनी बजारको कृष्णाष्टमी मेलाको र्याली जस्ताको तस्तै हजुरमा प्रस्तुत गरिरहेका छौँ। आशा छ हजुर सबैले माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ। सम्पूर्ण सहभागीहरू ह्याप्पी कृष्णाष्टमी हजुर सबैलाई है। ल सबैजना मिलेर रमाइलो गर्नुपर्छ है त हजुर। ल हस्, सबै सहभागी टिमहरूलाई स्वागत गर्न चाहन्छु। हामी सम्पूर्णलाई श्रीकृष्ण भगवान साथै 33 कोटी देवी देवताहरूले सबैलाई रक्षा गरून्, देशमा सुख शान्ति रहोस्, सधैँभरि यसै गरी वर्षौँ वर्ष कार्यक्रमहरू गराइरहन पाऊँ। हाम्रा सम्पूर्ण आमा समूहहरू आफ्नो वेशभूषामा सजेर आउनुभएको छ। सबैजना एकदम खुसी देखिनेछन्। सबैलाई स्वागत गर्दछु कृष्णाष्टमी मेलाको लागि। आबु खैरेनी बीच बजार टोल सुधार समिति आबु खैरेनी गाउँपालिका 3 बीच बजार तनहुँ उहाँहरूलाई पनि धेरै स्वागत छ। आफ्नो कला संस्कृतिलाई यसै गरी माया गरिदिनु होला। उहाँहरूले आफ्नो चुर्का गीत, चुर्का नृत्य प्रस्तुत गर्नुभएको छ। सबैजना रमाउनुहोला, रमाइलो गर्नुहोला। कृष्णाष्टमी मेलामा धेरै धेरै स्वागत छ। हजुरले देखिरहनु भएको छ एकदमै सबैजना एक आपसमा नाच्ने गाउने रमाइलो गरिरहनु भएका छन्। खान्टोक टोल सुधार समिति आबु खैरेनी गाउँपालिका 3 खान्टोक तनहुँ। हजुरले देखिनु भएछ नि यहाँ विभिन्न नेताहरूको स्वरूपमा उपस्थित भएका छन्। देखिरहनु भएको छ विभिन्न किसिमका हाम्रा नेताहरूको मुकुट लगाएर उपस्थित भएका छन् सबैजना। सबैलाई धेरै धेरै धन्यवाद। यो र्यालीलाई एकदम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हजुरको ठुलो then रहेको छन्। सम्पूर्ण हाम्रा र्यालीका सहभागीहरू स्वतःस्फूर्त रूपमा उपस्थित हुनुभएका छन्। 5 आबु खैरेनी गाउँपालिका 3 तनहुँ सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस्। उहाँहरू पनि आफ्नो पोसाकमा सजिएर आउनुभएको छ। यस र्यालीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि धेरै कष्ट गरेर आउनुभएको छ। नयाँ साँगु टाकटुके समाज सिरान्चोक 6 नयाँ साँगु गोर्खा, उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ यस कृष्णाष्टमी मेलामा। श्री कृष्ण अष्टमी मेला 2081। यति बेला हजुरले देखिरहनु भएको छ यो टाकटुके नाचमा हजुरले देखिरहनु भएको छ यो टाकटुके नाच त्यति सजिलो छैन। यो हाम्रो कला संस्कृति संरक्षण गर्न भन्न सजिलो छ, बचाउन त्यतिकै गाह्रो छ। एकदम स्वतःस्फूर्त रूपमा यो टाकटुके नाच प्रस्तुत गरिरहनुभएका छन्। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो बजाउन पनि त्यति सजिलो कहाँ छ र, त्यतिकै हेभी छ, त्यतिकै तालमा बजाउनु पर्ने हुन्छ। हजुरले देखिरहनु भएको छ यो सुन्दर बस्ती टोल विकास संस्था आबु खैरेनी तनहुँ, उहाँहरूलाई पनि धेरै धेरै आबु खैरेनी, उहाँहरू पनि आफ्नो वेशभूषामा सजिएर एकदम स्वतःस्फूर्त रूपमा आउनुभएको छ। सबैलाई धेरै धेरै स्वागत छ हाम्रो कृष्णाष्टमी मेलामा। हजुरहरूकै सहभागिताले हाम्रो यस कृष्णाष्टमी मेला भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको महसुस गरेका छौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई, जसले हजुरहरूको सहभागिताले हाम्रो यस कृष्णाष्टमी मेला भव्य सभ्य रूपमा। नमस्कार हजुर, नमस्कार। कृष्णाष्टमीको स्वागत छ हजुरहरूलाई। कहाँदेखि आउनुभयो हजुर? अनि कस्तो भइरहेको छ अहिले मेला? भव्य रमाइलो हुँदैछ। हस् त हजुर, धेरै धेरै धन्यवाद। रमाइलो गर्नुलाई सबैजना मिलेर। छिन्केश्वरी यति बेला देखिरहनु भएको हजुर यो लाखे नाच परिवार समूह सबैलाई स्वागत छ। आबु खैरेनी सिर्जनी चिल आमा समूह आबु खैरेनी गाउँपालिका 3 तनहुँ, हजुरलाई पनि धेरै धेरै स्वागत छ यस कृष्णाष्टमी मेलालाई एकदम भव्य र सभ्य रूपमा सहभागी गर्नको लागि। हजुरले यस र्यालीलाई सहभागी गर्दा गराइदिनु भयो। श्री दिदी बहिनी आमा समूह आबु खैरेनी गाउँपालिका हजुरले देखिरहनु भएको छ। यति बेला खायक रोपिरहेका छन्। यहाँनिर ल हेर्नुहोस्, यहाँ सर लगाइरहेका छन्। हजुर देखिरहनु भएका छन्। एकदम भव्य र सभ्य रूपमा रमाइलो भइरहेको छ यो र्याली। यो खेतबारीमा काम गरिरहेका छन् बाउसेहरू, हलीहरू एकदम स्वतःस्फूर्तमा हर्षोल्लासका साथ सहभागी भएका छन् सम्पूर्ण र्यालीका सहभागीहरू। सबैलाई धेरै धेरै धन्यवाद। सबैजना आफ्नो वेशभूषामा सजिएर उपस्थित हुनुभएका छन्। सबैजना रमाइरहेका छन्, के बुढा, के बालक, के युवा। यति बेला सबैजना पञ्चे बजाको गीत र धुनमा रमाइरहेका छन्। सबैजना यसै गरी खुसी रहनुहोला, रमाइरहनुहोला। हाम्रो यस मेलालाई सधैँभरि हामीले निरन्तरता दिनुपर्नेछ। आबु खैरेनी टोल विकास समिति आबु खैरेनी गाउँपालिका सबैलाई स्वागत छ हाम्रो यस आबु खैरेनीको मेलामा। यति बेला देखिरहनु भएको छ साना नानी बाबुहरूले टाकटुके नाच नाचिरहेका छन्। धेरै धेरै धन्यवाद यी साना साना भाइ बहिनीहरूलाई पनि आफ्नो कला संस्कृतिलाई अत्यन्तै माया गरेर आफ्नो यो टाकटुके नाच प्रस्तुत गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यति बेला देखिरहनु भएको छ यहाँ गोरु जोतिरहेका छन्। यहाँ गोरुहरू यहाँ हली रोपारहरू धान रोपिरहेका छन्, गरिरहेका छन्। सबैलाई धेरै धन्यवाद। कस्तो भइरहेछ हजुर अहिले कृष्णाष्टमी मेला? एकदम बवाल भइरहेको छ। ल धेरै धेरै धन्यवाद। एकदमै हाम्रो कार्यक्रम सबै रूपमा सम्पन्न गर्नुपर्ने हुन्छ। हस्, सबैजना स्वतःस्फूर्त रूपमा उपस्थित भएका छन्। सबैलाई धेरै धेरै धन्यवाद।
रमाइलो हुन्छ भनेर
एकदमै रमाइलो छ। हामी आरबिएसकै न्यु टिमले काठमाडौँदेखि आएर आबु खैरेनी तनहुँ स्थित आबु खैरेनी बजारको यो देउडा नाच, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो देउडा नाच प्रस्तुत गरिरहनु भएका छन्। समाजले आबु खैरेनी नेवा खल आबु खैरेनी गाउँपालिका, हजुरलाई पनि धेरै धेरै स्वागत छ। एकदमै राम्रो प्रस्तुति लिएर उपस्थित भइदिनु भएछ हाम्रो यस र्यालीमा। धेरै धेरै धन्यवाद हजुरहरूलाई। आफ्नो वेशभूषामा सजिएर यति राम्रो बनेर हाम्रो यस र्यालीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि ठुलो भूमिका रहेको छ।
हाम्रो कला संस्कृति संरक्षण गर्न हजुरले पनि दिनुभएको छ। धन्यवाद हजुर, धेरै धेरै। धेरै भविष्य देखिनु भएको छ, प्रस्तुत गरिरहनु भएको छ। यस र्यालीमा सहभागी भएर धेरै रमाइलो गरिरहनु भएको छ। सबैजना स्वतःस्फूर्त रूपमा नाचगान रमाइलो भएको छ। खत्रीटोल सेवा समिति उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। मुला खत्रीटोल महिला समूह आबु खैरेनी सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यस कृष्णाष्टमी मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि र्याली लिएर सहभागी भइदिनु भएको छ। सबैजना यसै गरी हाँसी खुसी रही यस मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्नेछ। यति बेला बाँके बाजा नाच रमाइलो गरिरहनु भएको छ। सम्पूर्ण धेरै धेरै स्वागत छ। हलो जुवा लिएका छन्। सबैलाई धेरै धेरै स्वागत छ आबु खैरेनी बजारको यो कृष्णाष्टमी मेलामा। अब हाम्रो सहभागी र्यालीका समूहहरू करिब करिब अन्त भइसकेको अवस्था छ। यति बेला विद्यालय मार्ग टोल सुधार समिति श्रीकृष्ण अष्टमी पर्व उहाँहरू पनि आफ्नो वेशभूषामा सजेर आउनुभएका छन्। सबैजना पञ्चबजामा एक आपसमा एकदम रमाइलो गरिरहनु भएको छ। गरिरहनु भएका छन्। धन्यवाद। यस मेलालाई यति बेला सम्पूर्ण र्यालीहरू आबु खैरेनी बजारको मुख चोकमा आइपुगिसकेको छ।
यस श्रीकृष्ण अष्टमी मेला 2081 विशेष प्रस्तुति आबु खैरेनी गाउँपालिका आबु खैरेनी बजार तनहुँलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुने आयोजक समूह, सहभागी सम्पूर्ण समूहहरू साथै यस मेलालाई सम्पन्न गर्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा म जमान गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसके न्यू टिम परिवारको तर्फबाट मुरी मुरी धन्यवाद साथै आभारी छु। हामी सधैँभरि हजुरहरूको सल्लाह सुझावको अपेक्षा गरिरहनेछु। हस्त, धन्यवाद। हाम्रो यस भिडियोलाई छायाङ्कनमा विशेष सहयोग गर्नुहुने प्रकाश तामाङ बाबु र सुप्रिया गुरुङलाई हृदयदेखिको धन्यवाद साथै आभार व्यक्त गर्दछु।